नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामीले देशभरको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। सबैभन्दा पहिला विशेष जानकारी गराउन चाहन्छु। सिन्धुपाल्चोकमा कोरोना संक्रमित महिलाको मृत्यु भएको थियो र उनका परिवारका सदस्यको नमुना सङ्कलन गरिएको थियो। 5 जना सदस्यको रिपोर्ट नेगेटिभ आएको जानकारी छ। उनका 13 वर्षका छोरा र परिवारका अन्य 5 जना सदस्यको धुलिखेल अस्पतालमा नमुना सङ्कलन गर्दा रिपोर्ट नेगेटिभ आएको हो र बालकको नमुना फेरि पनि एकपटक परीक्षण गर्ने तयारी भएको धुलिखेल अस्पतालले बताएको छ र उनीहरूलाई धुलिखेल अस्पतालको आइसोलेसनमा राखिएको छ। रिपोर्ट नेगेटिभ आए पनि केही दिन उनीहरूको निगरानी गरिने जानकारी आएको छ। र सिन्धुपाल्चोकको 12 विषयको वडा नम्बर 9 मा सिल गरिएको छ। त्यहाँ व्यक्तिहरूको नमुना सङ्कलन गर्ने काम जारी छ र आज त्यहाँ स्वास्थ्य चौकीका व्यक्तिहरूको पनि नमुना सङ्कलन गर्ने तयारी गरिएको छ। स्वास्थ्यकर्मी सहित त्यहाँ कार्यरत सबैको नमुना सङ्कलन गर्ने गरी तयारी गरिएको छ। हिजो 26 व्यक्तिको नमुना सङ्कलन गरिएको थियो। आज 10 बजेपछि नमुना सङ्कलनको काम जारी छ। करिब 2200 व्यक्तिको नमुना सङ्कलन गर्नका लागि प्रारम्भिक तथ्याङ्क तयार भएको त्यहाँबाट स्थानीय तहले जानकारी गराएको छ र व्यक्तिहरूलाई राख्नको लागि 30 शय्याको क्वारेन्टिन बनाइएको छ र अन्य ठाउँमा पनि क्वारेन्टिन विस्तारको काम भइरहेको छ। संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको अहिले रिपोर्ट नेगेटिभ आए पनि उनीहरूलाई 15 देखि 21 दिन निगरानीमा राख्नुपर्ने आवश्यकता रहन्छ। त्यसको लागि स्रोत व्यवस्थापन र पूर्वाधार व्यवस्थापनको काम धमाधम भइरहेको त्यहाँबाट जानकारी आएको छ र हामी विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको जानकारी लिने प्रयास गरिरहेका छौँ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, 2 जनाको मृत्यु भएको छ र हिजो एकजनाको ज्यान गएको थियो। 25 वर्षका व्यक्ति जो बाँकेको नरैनापुर गाउँपालिकाका रहेका थिए र उनको शव हिजो नै अन्त्येष्टि गरिएको छ। संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाइएको छ। सबैभन्दा धेरै संक्रमित प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा रहेका छन् र प्रदेश नम्बर 1 मा पनि संक्रमितको संख्या बढ्दै गएको छ। त्यहाँको पछिल्लो अवस्थाको हामी जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 1 बाट वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै उदयपुरमा संक्रमित देखिएका छन्, त्यसपछि अन्य जिल्लामा पनि संक्रमितको संख्या देखा परेको छ। प्रदेश नम्बर 1 को पछिल्लो अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
विष्णु, जसरी यो कोरोनाको सङ्क्रमणको अवस्था पछिल्लो समय निरन्तर बढिरहेको अवस्था छ र प्रदेश नम्बर 1 मा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको देखिन्छ। अहिलेसम्म प्रदेश नम्बर 1 मा जम्मा 39 जना सङ्क्रमितहरू रहेको अवस्था हो र यो 39 जनाको तथ्याङ्कको सन्दर्भमा कुरा गर्दा प्रदेश नम्बर 1 मा रहेको 14वटा जिल्लामध्ये 5वटा जिल्लाका व्यक्तिहरू सङ्क्रमित भएको अवस्था छ। 39 जना मध्ये हामीले यो जातीय हिसाबले पनि हामीले यहाँ अलिकति वर्गीकरण गर्ने प्रयास गरेको छौँ। 33 जना मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ भने 4 जना पहाडी समुदायका व्यक्ति र 2 जना मधेसी समुदायका व्यक्ति हुनुभएको अवस्था हो। र 39 जना मध्ये अहिलेसम्म 17 जना कोरोना मुक्त भएर विष्णु उहाँहरू घर फर्किसक्नु भएको अवस्था छ। 21 जना विराटनगर स्थित कोरोना अस्पतालमा उहाँहरूको उपचार भइरहेको अवस्था छ भने 1 जना सङ्क्रमित जो धनकुटाको एकजना महिला स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँलाई भने उपचारको क्रममा अहिले विराटनगर ल्याउँदै गरेको अवस्था छ। र यो एकातिर सङ्क्रमितहरूको यो हामीले जुन यो तथ्याङ्क प्रस्तुत गऱ्यौँ, तर यो सँगसँगै प्रदेश नम्बर 1 मा PCR र ऱ्यापिड टेस्ट हुने क्रम पनि भइरहेको छ। तथापि जुन हिसाबले यो जुन सङ्ख्यामा गर्नुपर्ने अवस्था हो यो भइरहेको अवस्था छैन। अहिलेसम्मको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 का विभिन्न 14वटा जिल्लामा ऱ्यापिड टेस्टहरूको लागि यो स्वाब सङ्कलन भएर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसै गरी विराटनगरको कोशी अञ्चल अस्पताल र प्रादेशिक ल्याबबाट यो स्वाब परीक्षण भइरहेको अवस्था छ। अहिलेसम्म 3878 जनाको स्वाब परीक्षणको लागि सङ्कलन भएको, जसमध्ये 3728 जनाको यो रिपोर्ट आइसकेको अवस्था छ, जसमध्ये 39 जना हामीले जसरी यो तथ्याङ्क प्रस्तुत गऱ्यौँ उहाँहरूको पोजिटिभ भनेर आएको छ र 3689 जनाको नेगेटिभ आइरहँदा झन्डै 150 जनाको यो स्वाबको रिपोर्ट आउनुपर्ने अवस्था देखिएको छ विष्णु। र यो सँगसँगै आरडिटी परीक्षणलाई पनि एक खालको प्राथमिकता दिएको अवस्था छ, जसमध्ये 9439 जनाको आरडिटी परीक्षण भएको हो, त्यसमध्ये सबैको यो रिपोर्ट आइसकेको अवस्था छ। र आरडिटीको जुन एक खालको विवादास्पद कुराहरू आइरहेको छ, आरडिटी पोजिटिभ आए तापनि स्वाब परीक्षणको जुन नेगेटिभको कुराहरू हामीले देखिरहेको छौँ। एक क्रममा प्रदेश नम्बर 1 मा पनि विभिन्न स्थानका 25 जना व्यक्तिहरूको आरडिटीको रिपोर्ट पोजिटिभ आएको थियो, त्यसले एक खालको त्रास फैलाएको थियो, तर त्यसमध्ये 6 जनाको पोजिटिभ आएको छ भने अन्य व्यक्तिहरूको यो रिपोर्ट नेगेटिभ आएको अवस्था छ विष्णु।
सचिन, परीक्षणको काम पनि चलिरहेको छ, साथसाथै धनकुटामा एकजना स्वास्थ्यकर्मीको नमुना सङ्कलन गर्दा सङ्क्रमण देखियो।
र यो
प्रदेशभरिमा जम्मा 3800 व्यक्तिको मात्रै PCR विधिबाट परीक्षण गर्न नमुना सङ्कलन भएको देखिन्छ। सङ्क्रमितको सङ्ख्या अन्य जिल्लामा पनि बढ्दै गएको छ। यो PCR विधिबाट परीक्षणको लागि नमुना सङ्कलन गर्नको लागि किन ढिलाइ भइरहेको छ? किन धेरै व्यक्तिको सङ्कलन हुन सकिरहेको छैन?
पक्कै पनि विष्णु, यो सबैभन्दा महत्त्वपूर्ण र गम्भीर अझ भनौँ संवेदनशील विषयवस्तु नै यही बनिरहेको छ कि पछिल्लो समयमा दुईटा विषयवस्तुले अत्यन्तै यो संवेदनशील विषयवस्तुले चर्चा पाइरहेको अवस्था छ। एकातिर अपेक्षा गरे अनुरूपको सङ्ख्यामा यो स्वाब सङ्कलन गर्ने, परीक्षण गर्ने कामहरू भइरहेको छैन भने अर्कोतर्फ लाखौँको सङ्ख्यामा जो भारतीय भूमिमा विभिन्न रोजगारका लागि गएका व्यक्तिहरू र कामका लागि गएका र विभिन्न व्यापारका सन्दर्भमा गएका व्यक्तिहरू जो नेपाल आउनको लागि सीमा क्षेत्रमा प्रतीक्षा गरेर बसिरहेका छन्, ती व्यक्तिहरू नेपाल प्रवेश गराउने सवालमा उनीहरूको व्यवस्थापन कस्तो हुने भन्ने यो अर्को विषयवस्तु पनि हो। र यहाँले भने जस्तै यो PCR को जुन स्वाब सङ्कलन गर्ने, परीक्षण गर्ने क्रम अत्यन्तै न्यून भएको अवस्था नै देखिन्छ कि हामीले जसरी बतायौँ कि अहिलेसम्म 3878 जनाको मात्रै यो PCR भएको अवस्था छ। यसमा परीक्षणको लागि एउटा यो कार्ययोजना प्रदेश सरकार अझ भनौँ नेपाली सेनाको पूर्वी पृतना मुख्यालयको समन्वयमा बन्दै गरेको अवस्था छ। तर यो कार्ययोजना कहिले यसले पूर्णता पाउने हो र यसले कहिले अगाडि चाहिँ यो कार्यान्वयनको पाटोमा पाउने हो भन्ने कुरा चाहिँ गम्भीर विषयवस्तु बनेको छ। विष्णु, हामी अलिकति यो विषयमा विश्लेषण गरेर बताउन सक्छौँ कि जसरी सङ्क्रमितहरूको तथ्याङ्क हामीले सार्वजनिक गरिरहेको छौँ, विभिन्न समुदायका व्यक्तिहरू, विभिन्न जिल्लाका व्यक्तिहरू सङ्क्रमित भएको भनिरहँदा नेपाली सेनाको सक्रियतामा जुन यो कार्ययोजना एउटा बनिरहेको छ, यसले पनि अति उच्च जोखिम, उच्च जोखिम र सामान्य जोखिम गरी तिनवटा वर्गलाई चाहिँ तिनवटा वर्गमा वर्गीकृत गरेको छ। यसमा जो सङ्क्रमित भएका समुदायका व्यक्तिहरू छन् र उनीहरूको कन्ट्याक्ट ट्रेसिङको आधारमा देखेका समुदायका व्यक्तिहरू, त्यसै गरी उनीहरूको उपचारका लागि र सुरक्षाका लागि परिचालित भएका व्यक्तिहरूलाई अति उच्च जोखिमको वर्गमा रहेर परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको हो। त्यसै गरी उच्च जोखिमको अर्को जुन वर्ग छ त्यसलाई पनि यो समन्वय गरेर चाहिँ गर्नुपर्ने अवस्था हो। तर यस विषयमा भने प्रदेश सरकारको त्यसतर्फ ध्यान दिएको छैन भन्ने कुराहरू भइरहँदा पछिल्लो समय भने उहाँहरूको प्रदेशको सरकार र सुरक्षा निकायले यस विषयलाई अलिक गम्भीर रूपमा बढाउन खोजेको हामीले यहाँ पाएको छौँ। र हामीले जसरी बतायौँ कि अति उच्च जोखिम, उच्च जोखिम र सामान्य जोखिमको कुरा गरिरहँदा यहाँ जिल्लागत रूपमा पनि विभाजन गरिएको अवस्था छ। र विष्णु, जसमध्ये यो उच्च जोखिममा सुनसरी, मोरङ, झापा र उदयपुर जहाँ अत्यन्तै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू रहेको छन्, त्यो क्षेत्रका मुस्लिम समुदायका व्यक्तिहरू, सीमासँग जोडिएका समुदायका व्यक्तिहरू जो प्रत्यक्ष रूपमा सुरक्षाका क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा जोडिएका व्यक्तिहरूको समुदायका व्यक्तिहरूलाई चाहिँ अति उच्च जोखिममा राखेर उनीहरूको चाहिँ स्वाब सङ्कलन गर्नुपर्ने यो भनेर भनिरहेको छ भने त्यसै गरी अर्को उच्च जोखिमको सवालमा इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर र ओखलढुङ्गालाई राखिएको छ भने त्यसै गरी सामान्य जोखिममा यो सोलुखुम्बुलाई राखिएको छ। यो कागज बन्ने क्रम, यो डकुमेन्ट्स बन्ने क्रम त भइरहेको छ, तर यति मात्रै पर्याप्त छैन विष्णु कि यसलाई अत्यन्तै संवेदनशील बनाएर प्राथमिकता दिएर काम गर्नुपर्ने आवश्यकता देखिएको छ। तथापि
सचिन, जस्तो प्रदेश नम्बर 2 मा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा राख्न नसकेर विद्यालयमा राखेर संक्रमितको उपचार भइरहेको छ। अस्पतालभित्रको व्यवस्था प्रभावकारी छैन। प्रदेश 1 मा पनि संक्रमित नबढ्लान् भनेर भन्न सकिने अवस्था छैन। कोशी अस्पतालमा 21 जना संक्रमितको उपचार भइरहेको छ। यद्यपि 50 शय्यामध्ये अन्य शय्या खाली भए पनि अन्य अस्पतालमा पनि व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। आइसोलेसन कक्ष निर्माण, स्वास्थ्यकर्मीको व्यवस्थापन, अत्यावश्यक सामग्रीको उपलब्धताको लागि प्रदेश सरकारले के गरिरहेको छ?
विष्णु, यस सन्दर्भमा भने जसरी अघि हामीले चर्चा गर्न खोज्यौँ कि भारतीय भूमिको जुन सीमा क्षेत्रमा लाखौँको सर्वसाधारणहरू पर्खेर बसिरहेको छन्, प्रदेश नम्बर 1 मा पनि इलाम, झापा, मोरङ र सुनसरीका विभिन्न ठुला नाकाहरूमा जो सर्वसाधारणहरू यो नेपाल प्रवेशका लागि प्रतीक्षा गरेर बसिरहनु भएको छ, उनीहरूलाई यो व्यवस्थापन गर्ने सवालमा नेपाली सेनाको पूर्वी पृतना मुख्यालयले यी चारवटा जिल्लामा यो होल्डिङ एरिया निर्माण गरेको अवस्था छ र त्यो तयारी अन्तिम अवस्थामा पुगेको अवस्था छ। र ती व्यक्तिहरू जो होल्डिङ एरियामा आउँछन् र त्यसपछि उनीहरू यदि सङ्क्रमित छन् छैनन् भन्ने परीक्षण गरे पश्चात उनीहरूलाई सङ्क्रमित भएमा अस्पताल पठाउनु पर्ने र यदि सङ्क्रमित छैनन् भने उनीहरूलाई क्वारेन्टाइन पठाउनु पर्ने व्यवस्था हो। यहाँले भने जस्तै क्वारेन्टाइनको सङ्ख्या पनि बढाउनु पर्ने अवस्था देखिएको छ, अस्पतालको बेडहरूको सङ्ख्या पनि बढाउनु पर्ने देखिएको छ। यसलाई दृष्टिगत गर्दै जुन यो कार्ययोजना निर्माण भएको छ, अहिले प्रदेश नम्बर 1 मा देखिएको विराटनगर रहेको कोभिड अस्पताल जहाँ 65वटा बेड छन्, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100वटा बेड रहेको छ। यतिले मात्र पर्याप्त छैन भनिरहँदा झापामा रहेको मेची अञ्चल अस्पतालको 25वटा बेड, त्यसै गरी प्रादेशिक क्वारेन्टाइन निर्माण गरेर अहिले नेपाली सेनाको सक्रियतामा सञ्चालन भइरहेको छ मोरङको गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालय परिसरमा, जहाँ पूर्वाञ्चल विश्वविद्यालयको एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल छ, त्यो अस्पताललाई पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू उठिरहेको छ भने अर्कोतर्फ नेपाली सेनाको पूर्वी पृतना मुख्यालय इटरीभित्र रहेको एउटा 50 शैय्याको सैनिक अस्पताल छ, त्यो सैनिक अस्पताललाई पनि नेपाली सेनाको स्वीकृतिमा सञ्चालन गर्न सक्ने भनेर कुराहरू भएको छ। तर यसतर्फ ठोस निर्णय भइसकेको अवस्था छैन र विष्णु एकातिर यही हिसाबले क्वारेन्टाइनको अस्पतालहरू जुन उपचारका लागि आवश्यक पर्ने अस्पतालको सङ्ख्या बढाइरहनु पर्ने, यो शैय्याको सङ्ख्या बढाइरहनु पर्ने हिसाबले जुन यो हामीले कुरा गऱ्यौँ र यो सँगसँगै विभिन्न 14वटा जिल्लामा सदरमुकाम तथा ठुला सहर र सम्भावित सहज हुने ठाउँहरूमा क्वारेन्टाइन निर्माण गर्नुपर्ने हो। प्रदेश सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत निर्देशन गरिसकेको छ। तथापि हरेक जिल्लामा क्वारेन्टाइन निर्माणको यो अभियानले पनि सार्थकता पाएको छैन। हामी केवल जटिलता देखिरहेको छौँ, निकै जटिल परिस्थिति देखिरहेको छौँ, तर त्यसलाई दृष्टिगत गर्दै जति पनि प्रयासका विषयवस्तुहरू उठिरहेको छन्, सबै निकायका जिम्मेवार पदाधिकारीहरू गम्भीर बनेको देखिएको छ। तर कार्यान्वयनको पाटो भने
सचिन, अब भारतबाट व्यक्तिहरू आउने क्रम रोकिएको छैन। जिल्लाभित्र सङ्क्रमितसँग सम्पर्कमा आएका पनि धेरै व्यक्तिहरूको परीक्षणका लागि नमुना सङ्कलन नभएको खबरहरू आइरहेको छ र अत्यन्तै थोरै व्यक्तिको मात्रै नमुना सङ्कलन भएको देखिएको छ। थप स्पष्ट पारिदिनुहोस्, त्यहाँनिर स्वास्थ्य सामग्री पूर्वाधारको अभावले परीक्षणका लागि कठिनाई भएर व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि ढिलाइ गरिएको हो वा कन्ट्याक्ट ट्रेसिङ गर्नमै अलमल देखिएको छ?
यो सबै विषयवस्तुको समस्या हामीले प्रत्यक्ष रूपमा देखेको छौँ विष्णु। यहाँ विभिन्न सुरक्षा प्रशासनिक निकाय अझ भनौँ स्वास्थ्य निकायका पदाधिकारीलाई आरोप लगाए जस्तो लाग्छ, तर यहाँले भने जस्तै कन्ट्याक्ट ट्रेसिङका सन्दर्भका कामहरू पनि निकै ढिलो हुन्छन्। जो एउटा सङ्क्रमित फेला परे पश्चात तत्काल गर्नुपर्ने कामहरू 2 दिन 3 दिन 4 दिनसम्म लगाएर गरेको अवस्था छ। हामी एउटा यहाँ हाम्रा दर्शकहरूलाई एउटा प्रत्यक्ष उदाहरण दिउँ। 3 दिन अगाडि जुन उदयपुरमा एकजना सञ्चारकर्मी पत्रकार जो सङ्क्रमित हुनुभएको अवस्था थियो, ती सञ्चारकर्मीको कन्ट्याक्ट ट्रेसिङको सन्दर्भमा हामीले हिजो एभिन्यूज खबर मार्फत पनि हामीले सर्वसाधारणलाई प्रसारण गरेको थियौँ। उहाँसँग जोडिएका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्दा प्रदेश नम्बर 1 को मुख्यमन्त्रीसँग पनि उहाँले प्रत्यक्ष अन्तर्वार्ता लिनुभएको छ। त्यसै गरी आन्तरिक मामिला मन्त्रीसँग पनि उहाँले चाहिँ कुराकानी गर्नुभएको अवस्था हो। अन्य प्रादेशिक क्षेत्रका जिम्मेवार पदाधिकारीहरू, त्यसै गरी उदयपुर जिल्लाका प्रशासनिक सुरक्षा निकाय र स्वास्थ्य प्रमुखहरूसँग पनि उहाँ अत्यन्तै निरन्तर समन्वय गर्नुभएको थियो। तर ती वर्गहरूको पहिचानका लागि कागज बनिरहेको हामीले बुझेको छौँ, तर उहाँहरूको जुन कन्ट्याक्ट ट्रेसिङको आधारमा जुन प्रक्रिया अगाडि बढाउनु पर्ने हो, स्वाब सङ्कलन गर्नुपर्ने हो, परीक्षण भइसक्नुपर्ने हो, ती चिजहरू देखेको छैन विष्णु। त्यही भएको कारणले हामीले यो केवल जुन एउटा उदाहरण प्रस्तुत गरेको छौँ, यसै किसिमका समस्याहरू धेरै भइरहेको छन्। हिजो साँझ धनकुटाको जिल्ला अस्पतालमा कार्यरत एकजना महिला स्वास्थ्यकर्मी जो सङ्क्रमित हुनुभयो भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबले प्रमाणित गर्यो। अहिले धनकुटाको त्यो जिल्ला अस्पताल सिल गरिएको अवस्था छ, त्यहाँ पनि कन्ट्याक्ट ट्रेसिङको प्रक्रिया अगाडि बढेको छ। तर जो महिला स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँसँग जोडिएका व्यक्तिहरूको तत्काल उहाँहरूलाई निगरानी गर्नुपर्ने, उहाँहरूसँग समन्वय र व्यवस्थापन गर्दै स्वाब सङ्कलन गर्नुपर्ने हो, त्यो कामहरू भएको देखिँदैन विष्णु। र अर्कोतर्फ यहाँले उठाए जस्तै विगत प्रारम्भदेखि नै नेपालमा यो प्रदेश नम्बर 1 का क्षेत्रमा मात्रै होइन, नेपालमै जुन मेडिकल उपकरणहरूको अभाव थियो, हामीले निरन्तर कुरा गऱ्यौँ, खबरदारी गऱ्यौँ कि भिटिएम भाइरल ट्रान्सपोर्ट मिडियमको अभाव छ स्वाब सङ्कलनको लागि। यो ल्याबहरूमा देखेको रिएजमेन्ट र त्यसबाट गएर किट र उपकरण अन्य ल्याबका लागि चाहिने सामग्रीहरूको अभावका कुराहरू गऱ्यौँ। त्यो अभाव निरन्तर अहिलेसम्म पनि देखेको छ। तर प्रदेशमा रहेका जिम्मेवार पदाधिकारीसँग हामीले कुरा गर्दाखेरि अहिले हामीले सामान्य रूपमा त्यो अवस्थालाई समाधान गरिरहेको छौँ भन्नुभएको छ। तथापि केन्द्रीय स्तरमा उहाँहरूले माग गर्दाखेरि त्यो आइ नसकेको भनेर बताउनु भएको छ भने अर्को महत्त्वपूर्ण विषयवस्तु हो जनशक्तिको पनि अभाव हामीले प्रत्यक्ष रूपमा बुझिरहेको छौँ विष्णु। यो कुरालाई दृष्टिगत गर्दै जसरी यो कार्ययोजनाको हामीले कुरा गरेको छौँ, कार्ययोजनामा जिल्लामा रहेका ल्याबसँग जोडेका जनशक्तिहरू, त्यसै गरी प्रदेशमा रहेका जनशक्ति मात्रै होइन, सङ्घीय सरकारसँग रहेका जनशक्तिहरूलाई पनि गाउँ गाउँमा परिचालन गर्नुपर्छ भनेर भनिएको छ, तर त्यसको कार्यान्वयनको पाटो अगाडि बढ्न सकेको छैन। यो नै एउटा दुःखद मात्रै होइन, गम्भीर विषयवस्तु बनेको देखिन्छ। विष्णु।
धन्यवाद सचिन। वरिष्ठ संवाददाता सचिन पोखरेल प्रदेश नम्बर 1 बाट सम्पर्कमा रहनु भएको थियो। प्रदेश नम्बर 1 को उदयपुरमा एउटै जिल्लामा 33 व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। धनकुटामा एकजना धनकुटाको अस्पतालमा कार्यरत नर्समा संक्रमण देखा परेको छ। धनकुटामा पहिलो पटक संक्रमण देखा परेको हो र त्यहाँका पहुँचवालाहरूको केही व्यक्तिहरूको परीक्षण भए पनि अन्य व्यक्तिहरूको परीक्षण हुन सकिरहेको छैन। धनकुटामा संक्रमण हुँदैन थियो भने अस्पतालकी नर्सलाई संक्रमण देखिने थिएन। यसर्थ समुदायमा पुगेर परीक्षण गर्नका लागि आवश्यक देखिएको छ। यद्यपि परीक्षण गर्नका लागि ढिलाइ भए अवस्था जटिल बन्न सक्नेतर्फ पनि सम्बन्धित निकायले बेलैमा विचार पुर्याउन आवश्यक छ। त्यसैगरी विराटनगरमा पनि दुईजनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। संक्रमितको संख्या बढ्दै जाँदा प्रदेशभरिमा अहिलेसम्म 3878वटा मात्रै PCR विधिबाट परीक्षण गर्नका लागि नमुना सङ्कलन भएको छ। जिल्लाका केही अस्पतालमा करिब 150 जति कोरोना संक्रमितलाई राखेर उपचार गर्न सक्ने शय्या खाली भए पनि अन्य व्यवस्था गर्नको लागि ढिलाइ भइरहेको छ। विभिन्न सीमावर्ती जिल्लाबाट व्यक्तिहरू नेपालतर्फ भित्रिने क्रम पछिल्लो समय बढ्दै गएको छ। उनीहरू वैधानिक नाकाबाट भन्दा विभिन्न क्षेत्रबाट लुकी छिपी चोरबाट हुँदै नेपाल प्रवेश गरिरहेको त्यहाँका स्थानीयले हामीलाई प्रत्यक्ष टेलिफोनबाट बताइरहेका छन् र त्यहाँको स्थानीय तहले तथ्याङ्क सङ्कलन गर्ने कामलाई प्रभावकारी तरिकाले गरिरहेको छैन। विदेशबाट आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने, उनीहरूको निगरानी गर्ने र परीक्षणको व्यवस्था मिलाउने जिम्मा स्थानीय तहलाई दिएको छ, तर सबै स्थानीय तहको भूमिका प्रभावकारी देखिएको छैन। सीमावर्ती जिल्लामा धेरै व्यक्ति भारतबाट आउने क्रम बढेकाले स्थानीय तहलाई तथ्याङ्क सङ्कलन गर्नका लागि कठिनाई भएको बताइरहेका छन्। भारतका विभिन्न सङ्क्रमित क्षेत्रबाट नेपालीहरू नेपाल प्रवेश गर्ने क्रम बढ्दा नेपालमा जोखिम बढेको विभिन्न स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले पनि बताइरहनु भएको छ। भारतबाट पछिल्लो समय नेपाल प्रवेश गरिरहेका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा पर्दै गएको छ र संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्न ढिलाइ भइरहेको छ र एउटै जिल्लामा संक्रमितको संख्या बढ्दै जानु र पहिलोपटक संक्रमित देखिएकासँग केही दिन पछि संक्रमित भेटिएका व्यक्तिको यात्रा विवरणमा कुनै पनि किसिमको सम्बन्ध नदेखिनुले संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउन कठिनाई भइरहेको छ। सिन्धुपाल्चोकी महिला जसको बिहिबार निधन भएको थियो, उनी काठमाडौँको टोखा नगरपालिकाको वडा नम्बर 9 मा भएको जानकारी थियो र उनी कसरी संक्रमित भइन्, उनको संक्रमणको स्रोत के हुन सक्छ लगायत विषयमा अहिलेसम्म प्रशासनले पत्ता लगाउन सकिरहेको छैन। टोखाबाट पनि केही व्यक्तिहरूको नमुना सङ्कलन भइरहेको छ र सिन्धुपाल्चोकबाट पनि नमुना सङ्कलन गर्ने काम भइरहेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ संवाददाता गौतम श्रेष्ठ, त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिनेछौँ। गौतम, रौतहटमा 23 जना व्यक्तिमा कोरोना संक्रमण देखियो, थप व्यवस्था पछिल्लो के गरिएको छ र उनीहरूसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य कसरी अगाडि बढाइँदैछ, नमुना सङ्कलन गर्ने योजनाको विषयमा प्रशासनको दाबी के छ?
विष्णु, पछिल्लो दुई दिनमा रौतहटमा कोरोना संक्रमितको संख्या बढेको छ। हिजो र आज गरी 18 जना नयाँ संक्रमित रौतहटमा फेला परेका छन् र यो सँगै रौतहटमा एउटा त्रास पनि बढेको छ, किनभने दुई दिनमा 18 जनाको संख्या बढेपछि यहाँका स्थानीयहरूमा एउटा एक किसिमको त्रास पनि फैलिएको छ। यी भारतबाट फर्किएका नेपालीहरू हुन् जसमा यो कोरोनाको सङ्क्रमण देखिएको छ र यो सङ्क्रमण देखिएपछि अब हिजोबाटै रौतहटमा रहेको गौर नर्सिङ इन्स्टिच्युट, गौर नगरपालिकामा पर्ने गौर नर्सिङ इन्स्टिच्युटलाई आइसोलेसन कक्ष बनाइएको छ र आइसोलेसन कक्ष बनाएर यही उपचारको व्यवस्था गरिएको छ। हिजो सङ्क्रमित भएका 10 जनालाई हिजो बेलुका यहाँ ल्याइ पुर्याइएको थियो र अब आज जुन सङ्क्रमण देखिएका 8 जना छन् ती 8 जनालाई पनि यो गौरमै ल्याउने तयारी भइरहेको छ।
गौतम, केही दिन अगाडि संक्रमित भेटिएका र हिजो र आज संक्रमित भेटिएका व्यक्तिहरूको यात्रा विवरण हेर्दा कुनै सम्बन्ध देखिन्छ?
विष्णु, यी जुन हिजो भेटिएका 10 जना थिए र आज भेटिएका 8 जना थिए, यी सबैको स्वाब शुक्रबार नै सङ्कलन गरिएको थियो। एकैपटक एकै लटमा यो स्वाब सङ्कलन गरिएको हो र शुक्रबार जुन स्वाब सङ्कलन गरिएको थियो त्यो 110 जनाको स्वाब सङ्कलन गरिएको थियो र त्यसमध्ये 18 जनाको यो जुन नतिजा आएको छ त्यो पोजिटिभ आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँले जुन परीक्षण गरेर पठाएको थियो त्यसमध्ये 18 जनाको नतिजा चाहिँ यो पोजिटिभ देखिएको छ। कुल 110 जनाको टेस्ट गरिएको थियो र यो शुक्रबार गरिएको टेस्टको नतिजा आज बिहान पनि त्यसै मध्येको नतिजा आएको हो।
गौतम, हामीले जिल्लाभित्र सङ्क्रमितलाई राखेर उपचार गर्ने व्यवस्था भएन भनेर लगातार सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका थियौँ। अहिले एउटा निजी अस्पताललाई कोरोना विशेष अस्पताल बनाइएको जानकारी आयो। त्यहाँ पूर्वाधारको अवस्था कस्तो छ, कति शय्याको क्षमता छ, जनशक्ति व्यवस्थापन कसरी भइरहेको छ?
विष्णु, यो गौर नर्सिङ इन्स्टिच्युट हो, यो जहाँ नर्सिङका कक्षा सञ्चालन हुने गर्दछ यो, र यसैलाई चाहिँ पहिले क्वारेन्टिन बनाएर राखिएको थियो र पछि चाहिँ अब यो सङ्क्रमितहरू बढ्न सक्ने र सङ्क्रमण बढ्न सक्ने भनेपछि त्यो क्वारेन्टिन खाली गरेर त्यसलाई आइसोलेसनमा परिणत गरियो र आइसोलेसनका कक्षहरू त्यहाँ बनाइएको थियो। यसको जनशक्तिको कुरा गर्दा जिल्ला प्रशासन कार्यालयले अहिले रौतहटको जिल्ला अस्पताल गौरको स्वास्थ्य कर्मीहरूलाई त्यहाँ खटाइरहेको छ। दुईवटा टोली रहेको छ, तीन तीनजनाको समूहमा दुईवटा टोली रहेका छन्, एउटा मेडिकल अफिसर, एउटा प्यारामेडिक र एउटा स्टाफ नर्सिङ स्टाफसहित तीनजनाको टोली रहेको छ र दुईवटा टोली तयार पारिएको छ। ती टोलीहरूले पालै पालो त्यहाँ काम गर्नेछन्, त्यो आइसोलेसनमा उनीहरू खटिनेछन्। र यो आइसोलेसनमा हिजो पनि हामीले कुरा गर्दा हिजोबाटै सुरु भएको विष्णु यो आइसोलेसन, र यहाँ अलिकति अभाव देखिएको छ। खास गरी स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने सुरक्षाका छन्, स्वास्थ्य सुरक्षा सामग्रीहरू छन्, पिपिईहरू छन्, ती सामग्रीहरू अलिकति अभाव देखिएको छ। र स्वास्थ्यकर्मीहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि अब लगातार रूपमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाने हो भने स्वास्थ्य सुरक्षा स्वच्छता सामग्रीहरू चाहिँ आवश्यक पर्ने उनीहरूले हामीलाई बताइरहेका छन्। विष्णु,
गौतम, अब थप परीक्षणको लागि नमुना सङ्कलन गर्ने काम कसरी अगाडि बढ्नेछ, त्यसको लागि स्रोत साधन कतिको पर्याप्त छ, व्यवस्थापन कसरी हुँदैछ?
यस सम्बन्धमा मैले प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेलाई भर्खरै केही बेर अगाडि सोधेको थिएँ र उनले यो स्वाब परीक्षणको काम अझै पनि सुरु रहेको जानकारी हामीलाई दिनुभएको छ। आजसम्ममा हामीले यतिखेर जतिखेर कुरा गरिरहेका छौँ विष्णु, यतिखेरसम्म 520 जना चाहिँ नेपाल भित्रिएका छन्। यी भारतमा रोजगारीका सिलसिलामा भारतको विभिन्न स्थानमा गएका व्यक्तिहरू थिए, उनीहरू फर्किएका छन् र 520 जनाको अब स्वाब परीक्षण गर्नुपर्नेछ। यसमध्ये 110 जनाको स्वाब परीक्षण भइसकेको छ र बाँकीको स्वाब परीक्षणको लागि उनीहरूको यो म्याचुरिटीको आधारमा, किनभने फर्किने बित्तिकै स्वाब परीक्षण गर्नुभन्दा पनि क्वारेन्टिनमा बसेको 7 दिनको अवधि पुरा भएकाहरूलाई चाहिँ स्वाब परीक्षण गरिँदैछ भनेर जानकारी हामीलाई प्राप्त भएको छ र आज पनि यो स्वाब परीक्षणको काम सुरु छ। यसमा विष्णु जोड्न चाहे, यो स्वाब परीक्षणको लागि आवश्यक पर्ने जुन किटहरू छन्, भिटिएमका कुराहरू छन्, यी अभाव भएको भनेर जिल्ला अस्पतालले पनि हामीलाई जानकारी गराइदिएको छ र जिल्ला प्रशासन कार्यालय पनि यो अलिक अपुग मात्रामा छ, यसको सङ्ख्या बढाउनु पर्ने र यसको लागि सम्बन्धित निकायमा माग गरिएको पनि दुवै निकायले चाहिँ हामीलाई जानकारी दिएका छन्। विष्णु।
धन्यवाद गौतम। संवाददाता गौतम श्रेष्ठ रौतहटबाट सम्पर्कमा रहनु भएको थियो। रौतहटमा सङ्क्रमितको सङ्ख्या 23 पुगेको छ र रौतहटमा नर्सिङ अध्ययन हुने स्थानलाई आइसोलेसन कक्ष बनाएर त्यहाँ कोरोना सङ्क्रमितको उपचार गर्नको लागि व्यवस्था मिलाइएको छ। निजी अस्पतालका स्वास्थ्यकर्मीलाई उपचारको लागि खटाउनका लागि दुईवटा टोली बनाइएको छ र त्यहाँ सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि अत्यावश्यक सामग्रीको अभाव भएको खबर आएको छ। रौतहटमा भारतबाट आएका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको हो। अस्तिसम्म रौतहटमै राखेर उपचार गर्ने व्यवस्था थिएन, तर हिजो सङ्क्रमित देखिएका व्यक्तिलाई त्यहाँ राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ र अन्य केही सङ्क्रमितलाई पनि जिल्लाभित्र राखेर उपचार गर्ने गरी व्यवस्था मिलाएको त्यहाँबाट जानकारी प्राप्त भएको छ र सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्नको लागि रौतहटमा पनि कठिनाई भइरहेको छ। रौतहटमा पछिल्ला केही दिनमा मात्रै भारतबाट 520 जना व्यक्ति रौतहट प्रवेश गरेको तथ्याङ्कले देखाएको छ। यो वैधानिक तथ्याङ्क हो र विभिन्न ठाउँबाट अवैधानिक तरिकाले लुकी छिपी प्रवेश गर्ने व्यक्तिको सङ्ख्या भने ठूलो भएको अनुमान गरिएको छ र विभिन्न जिल्लामा वैधानिक माध्यमबाट मुख्य सीमानाकाबाट नेपाल सरकारको अनुमति लिएर भित्रिएका व्यक्तिहरूलाई क्वारेन्टिनमा लगेर राख्ने गरिएको छ भने त्यहाँबाट नआएका विभिन्न क्षेत्रबाट लुकी छिपी प्रवेश गरेका व्यक्तिहरू जो घरमा गएर बसिरहेका छन् उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा उनीहरूको तथ्याङ्क स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्कको आधारमा नमुना सङ्कलन गर्दा उनीहरूमा सङ्क्रमण बढी भएको पाइएको छ र केही व्यक्तिहरूमा लक्षण पनि देखिएपछि उनीहरूको त्यसपछि मात्रै नमुना सङ्कलन गरिएको थियो र सङ्क्रमितहरूलाई अहिले विभिन्न अस्पतालमा राखेर उपचार गर्ने कार्य चलिरहेको छ। बाँकीको विभिन्न ठाउँहरूमा अहिले पनि परीक्षणको काम जारी रहेको छ र त्यहाँ सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणको लागि नमुना सङ्कलन गर्ने काम भइरहेको छ।
बाँकेको नरैनापुर गाउँपालिकामा एकजना व्यक्तिको निधन भएको थियो र त्यहाँबाट सङ्कलन गरेर पठाइएका करिब 250 नमुनाको रिपोर्ट प्राप्त भएको छैन। केही नमुनाको भन्दा अन्यको रिपोर्ट आएको छैन। करिब 200 नमुनाको रिपोर्ट आउन बाँकी रहेको छ र त्यो रिपोर्ट 4 दिन अगाडि पठाइएको थियो। आज रिपोर्ट आउने भनिएको छ र गाउँपालिकालाई आइसोलेसन कक्ष बनाउनका लागि जिल्लाले भनेको त्यहाँबाट हामीलाई औपचारिक तरिकाले नै गाउँपालिकाले बताएको छ र त्यहाँ आइसोलेसन निर्माण कार्य अगाडि बढाइएको छ। सो गाउँपालिकामा अहिले 750 भन्दा बढी व्यक्ति क्वारेन्टिनमा बसेको जानकारी आएको छ र क्वारेन्टिनमा व्यवस्थापन गर्नका लागि कठिनाई भएको खबर आइरहेको छ। क्वारेन्टिनका व्यवस्थापकले व्यवस्थापन पक्षमा राम्रोसँग भूमिका निर्वाह गरेको त्यहाँबाट खबर आइरहेको छ र दिपेन्द्र प्राविमा भएका 25 वर्षका युवकको मृत्यु भएपछि त्यहाँ रहेका 40 जना व्यक्तिहरूमा त्रास उत्पन्न भएको र उनीहरूले अन्यत्र सार्नका लागि माग गरेपछि उनीहरूलाई जय किसान माविमा सारिएको जानकारी आएको छ। त्यसैगरी त्यहाँ भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै गएको छ र विभिन्न ठाउँबाट व्यक्तिहरू त्यस ठाउँमा प्रवेश गर्ने क्रम नरोकिएकाले सिल गर्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएको खबर आइरहेको छ र त्यहाँ केही व्यक्तिहरू बिरामी पर्न थालेको पनि हामीले 9:30 बजे त्यहाँका प्रशासकीय अधिकृतसँग संवाद गर्दा बताउनु भएको थियो र त्यहाँ परीक्षणका लागि नमुना सङ्कलन गर्नको लागि माग भएको छ। त्यहाँ दुईवटा एम्बुलेन्स भएको जानकारी छ, एउटा स्वास्थ्य संस्था छ, त्यहाँ पूर्वाधारको अभाव छ, जनशक्तिको अभाव छ, स्वास्थ्यकर्मीको लागि अत्यावश्यक सामग्रीको अभाव भएको खबर आइरहेको छ। लकडाउनलाई प्रभावकारी बनाउनका लागि त्यहाँ सुरक्षा निकायको व्यवस्थापन बढी हुनुपर्ने आवश्यकता देखिए पनि सुरक्षा निकायको उपस्थिति थोरै भएको जानकारी आइरहेको छ र त्यहाँ 750 भन्दा बढी व्यक्तिहरूलाई विभिन्न विद्यालयमा क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षणका लागि तयारी भइरहेको छ र अन्य भारतबाट आउने व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्नका लागि प्रभावकारी व्यवस्था नभएको त्यहाँबाट गाउँपालिकाले बताएको छ। नेपालमा 2 जनाको मृत्यु भएको छ, 304 जनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। 36 व्यक्ति उपचारपछि घर फर्किएका छन्। विभिन्न अस्पतालमा उपचार गराइरहेका अन्य व्यक्तिको अवस्था जटिल नभएको अस्पतालबाट जानकारी आएको छ। 346 व्यक्ति आइसोलेसनमा बसेको जानकारी छ। 18,357 व्यक्ति क्वारेन्टिनमा भएको पछिल्लो तथ्याङ्कले देखिएको छ। 28,172 व्यक्तिको PCR विधिबाट परीक्षण भएको छ। 67,769 व्यक्तिको RDT विधिबाट परीक्षण भइरहेको छ। हामीले देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको र देशैभरिको अवस्थाको विषयमा जानकारी गरायौँ। कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।